बलियो छ भनेको त गयो त। गुड मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। म चाहिँ ड्युटीमा आइसकेको छु। साउ साउनी छ नि, त्यही भएर बोकेको क्या। साउ साउनीलाई देखाउनको लागि आफू वफादार छु कुत्ता भनेर। कम्पनीको माथि चाहिँ डाँडा छ। डाँडा यहीँ डाँडा नजिक भएको कारणले गर्दा चाहिँ बाहिर चाहिँ शीतल हुन्छ, भित्र चाहिँ हल्का गर्मी हुन्छ। प्लास्टिक आइटम भएको कारणले गर्दा होला अलिक तातो हुन्छ। यिनीहरू काम गर्ने बेला चाहिँ यो यस्तो चाहिँ यो भाग चाहिँ एकदम हेर्नुपर्छ होइन। यस्तो चट्ट मिलेको छ कि यो भाग र यो भाग बराबर हुनुपर्छ होइन। यो अलिकति सानो छ, यो हल्का ठुलो छ। त्यस्तो अवस्थामा चाहिँ त्यहाँ चाहिँ मिलाउनु पर्छ होइन। र यो चाहिँ एकदम चेक गर्नुपर्छ। सिलिङ राम्रोसँग भएन भने मान्छेले सामान हालेको झर्छ नि त। अनि यसलाई लाइनलाई पुरै चेक गर्नुपर्छ। ट्याक्क यहाँ बराबर छ अनि यो राम्रो ओके हो। यहाँ अब उता गएर मिलाउँछु मैले चाहिँ। खाना छ, खाना। के खाना हो? हाम्रो कम्पनीबाट मगाउनु हजुर, हाम्रो कम्पनीबाट बलियो खालको छ, बलियो। जाँदैन हजुर, जाँदैन। देख्न सक्नुहुन्छ तपाईँ, बलियो छ भनेको त गयो त। जाँदैन हजुर, जाँदैन। बलियो छ हजुर, बलियो। साथीहरू, यसमा चाहिँ यसरी हामीले डामलाई खसाल्ने हो। यो तातो हुन्छ। यहाँ चाहिँ यसरी चाहिँ सिल लगाउने, सिल पारामा सिल लगाउने हो। साथीहरू, निन्द्रा लागिरहेको छ, अवस्था गम्भीर छ। बादल लागिरहेको छ, पानी आयो भने कसरी जाने हो रुमतिर, गाह्रो पर्ला जस्तो छ। यो भ्याइएपछि अर्को रोल, यसमा चाहिँ अर्को रोल हाल्छ मैले त्यहाँबाट। अब यसलाई चाहिँ निकाल्नु पर्छ। यो चाहिँ यस्तो खालको भएको चाहिँ अलिकति राम्रो खालको होइन, सर्लक्क मिलाएर काम गर्नुपर्छ साथीहरू। यो अलिक गरुङ्गो हुन्छ यो सामान चाहिँ, अलि ढाड दुख्ला जस्तो भइरहेको छ अहिले चाहिँ। यसमा चाहिँ टेप लगाउनु पर्छ, टेप। पछि त्यसलाई काटेर यहाँ राख्नको लागि। यो राम्रो भएन, भित्र राम्रो भएन भने चाहिँ यहाँ टालिन्छ क्या, पछि निस्किँदाखेरि त्यो गाह्रो हुन्छ। त्यस कारणले गर्दा आज बिहान लास्टै दुःख पाइयो नि, यो निकाल्नै नसकेर यो हतौडाले हानेर निकालेको मैले। त्यस कारणले यो भित्रको पनि भाग हेर्नुपर्छ, टेपलाई चाहिँ उल्टो पारेर लाउनुपर्छ क्या। यसलाई काट्ने, टालिदिने हो क्या, यसरी गर्नुपर्छ काम। अब यहाँ चाहिँ अर्को रोल हाल्नुपर्छ त्यहाँ। अब बिचमै अड्क्यो, यो छिर्दै छिर्दैन। अब यसको अघि भन्थेँ नि मैले, यसमा धेरै टाइट भएर चाहिँ यो छिर्दै छिर्दैन। त्यस्तो अवस्थामा चाहिँ यसलाई काटेर फाल्नुपर्छ। लास्टै घाम भइरहेको छ साथीहरू। जिन्दगानी दर्पण छ, आज छ भोलि छैन। अड्क्यो भने चाहिँ यस्तो भित्रको काट्नुपर्छ बिलेटले, अनि मात्रै यसरी छिर्छ। काटेर चाहिँ मैले बनाएको यो अहिले चाहिँ यसरी चाहिँ टेप टालेर पहिल्यै रेडी बनाउनु पर्छ साथीहरू।
पछि उताको सकिन्छ अनि यताको तालिदिने हो। जिन्दगानी दर्पण छ यहाँ, काम खतम पैसा हजम भइसकेको अवस्था छ साथीहरू। यहाँ कुकुर भोक्छ अब एकछिनपछि। अब चट्ट लगाएर खानासाना पकाउने खाने चिल हुन्छ जिन्दगानी। भोक्न भाइ भोक आफ्नो ड्युटी त निभाउनु पऱ्यो नि त। हामी त ड्युटी गरेर हामी निस्किसक्यौँ। अब यसको ड्युटी भनेको नाइट ड्युटी गर्छ यसले, बिचरो खान्छ, ड्युटी गरे अच्छा गरे, पैसा दिनु पर्दैन कम्पनीले यसलाई, हामीलाई चाहिँ दिनुपर्छ धनेश तरिकाले। अब स्यालेरी आउने दिन पनि आइसक्न लाग्यो, मजा लाग्छ। महिनाभरि काम गरौँ। अब यो महिना पनि क्यासै बुझिन्छ कि थाहा छैन, नत्र बैङ्कमा पनि आउन सक्छ। क्यास बुझ्दा चाहिँ खुब मजा आएको थियो। योभन्दा अघिल्लो महिनाको स्यालेरी चाहिँ मैले मम्मीको मुख हेर्ने दिन सम्पूर्ण जति पैसा दिएको थियो त्यति नै मैले मम्मीलाई दिएको थिएँ। मम्मीले चाहिँ सिक्री बनाउनु भयो, औँठी बनाउनु भयो। मम्मीले सिक्री होइन औँठी बनाउनु भयो। ठुलो भलगर भन्ने सपना अब यस्तै बिचमा अड्केला जस्तो छ है साथीहरू। जङ्गलमा फुल हेर्न सकिन्छ, जङ्गलमा फुल, पहेँला फुलहरू। यो म बाटो हिँडिराख्ने बाटो हो यो चाहिँ। पहिला चाहिँ झार जस्तो मानिरहेको थिएँ, लास्टमा फुल रहेछ यो। हेर्नु पुरै यो पुरै ढिकढिकमा पुरै फुलै फुल लगाएको छ क्या, फुलै फुल मात्रै, झार छैन यहाँ। अनि त्यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले, त्यो पहेँलो फुल हो क्या त्यो। अनि यो खोलाको छेउमा यस्तो पार्क जस्तो बनाएको छ यो। किन यस्तो बनायो भने मान्छेहरू हिँड्लान् भनेर क्या। अब अपार्टमा बसेका मान्छेहरू चाहिँ यता आउँछन् अनि यहाँ आएर चाहिँ फ्रेस हुन्छन् भनेर क्या। रुखहरू पनि छ। थक गएँ भाइ साहब। आज किन यार साथीहरू ढाड दुखे जस्तो भइरह। तेल लगाएर मालिस गर्नु पर्ला आफैले। अब भात बसाल्छु, भात बसाल्छु। भात बसालिसकेपछि तरकारी छ, तरकारीसँग खाने, सुत्ने, उठ्ने, फेरि जाने। जिन्दगानी दर्पण छाया यस्तै चलिरहेको छ आजकल। आउने बित्तिकै देखिहालेँ, अब खान मन लागिहाल्यो साथीहरू। म चाहिँ खान्छु यार, कस्तो मिठो रहेछ अरे। सानोमा यो चोकोपन भन्ने हुन्थ्यो क्या, खुब खानु यार। मलाई खासमा गुलियो चाहिँ मन पर्दैन, कहिलेकाहीँ खान्छु। वाउ। अब भात बसाल्छु साथीहरू। खाना बसाले। आइस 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 छ। अब यसलाई चाहिँ तताउनु पर्यो। भात पाकिसकेको छ, नुहाइधुवाइ गरेर आइसकेँ। अनि म चाहिँ अब खाना खान्छु साथीहरू। यस्तै चलिरहेको छ जिन्दगानी। लगातार भिडियो हालि त रहेको छु, खै के खै के केही पनि भइरहेको छैन। कुन गन्तव्य कता हो कता हो जस्तो भयो सुरुमा। धेरै चिजहरू पनि गर्नु हुँदो रहेछ क्या। मैले धेरै चिज गर्न लागेँ, त्यस कारणले गर्दा चाहिँ मेरो भिडियो चाहिँ राम्रोसँग अगाडि बढेन जस्तो लाग्छ। एउटै चिजमा एकदम फोकस भएर लाग्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। धेरै धेरै चिजमा हात हालेँ मैले भिडियोमा पनि। अनि अब चाहिँ एउटै गतिमा चलाउँछु म गाडी। जो आता है अच्छे के लिए होता है भनेर कुरेर बस्छु म, कुरेर म भिडियो बनाउँछु। म मेरो जिन्दगी म देखाउन चाहन्छु। म कोरियालाई म राम्रोसँग देखाउन चाहन्छु। कोरिया के छ त, विदेशमा के गरिरहन् त मान्छेहरूले, म मेरो मार्फतबाट चाहिँ तपाईँहरू समक्ष देखाउन चाहन्छु। त्यही भएर म भिडियो बनाउन चाहिँ छोड्दिनँ, बनाउँछु। चाहे लायक आओस् चाहे लायक नआओस्, चाहे मान्छे आउनु चाहे मान्छे नआउनुहोस्, म जिन्दगी देखाउन चाहन्छु। मेरो जिन्दगी र विदेशमा बस्नुभएको मान्छेहरूको जिन्दगी मेरो जस्तै सेम त हुन्न होला अरूहरूको त, म मेरो जिन्दगी देखाउन चाहन्छु।
साथीहरू, एउटा कुरा भन्छु है त। आइगो थकेला यार, गाह्रो छ पैसा कमाउन, सजिलो छैन। 12 घन्टा धनेश तरिकाले हान्नुपर्छ काम, अनि रेगुलर गर्नुपर्छ। रेगुलर गरेको छ, आज पनि गरेको छ, भोलि पनि गरेको छ। कसो मैले अहिले चाहिँ बिदा लिएर बसिहाल्छु शनिबार आइतबार। पहिला चाहिँ मैले शनिबार आइतबार पनि गरिरहन्थेँ, आजकल अलि गर्दैन। धेरै वर्ष भयो कोरिया बसेको पनि। अब अलिकति बिस्तारै काम गरौँ कि जस्तो लाग्छ। पैसा मात्रै सबै कुरा होइन जस्तो लाग्छ साथीहरू, सबै कुराहरू म्यानेज गरेर हिँड्नुपर्छ जस्तो लाग्छ। अनि यति दुःख गरेर पैसा कमाएको पैसा चाहिँ वेस्ट हुन नदिनु भन्छु कि म चाहिँ बाहिर बसिराख्नु भएको अरू साथीहरूलाई पनि के भन्न चाहन्छु भने, अब यति दुःख गरेर हामी बाहिर आएका छौँ यहाँ, अनि वाहियात खर्च गरेर पैसा चाहिँ नमास्नु होला, पैसालाई जम्मा गर्नुहोला। पैसालाई जम्मा गर्नुभयो भने पैसाले समय आएपछि त्यो पैसाले तपाईँलाई राम्रो चिज दिनेछ। अब म खाना खान्छु है त। रात भयङ्कर भइसकेको छ। म चाहिँ खानासाना खाएर बाहिर निस्केको अवस्था छ साथीहरू। यहाँ चाहिँ हिँड्दै आएको थिएँ, यहाँ नयाँ ठाउँ भेट्टाएँ फेरि, पार्क रहेछ यस्तो। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ बनाएर रहेछ। उतातिर पनि छ, उतातिर कुकुरहरू लिएर आएको देख्छु कि। कोरियनहरूले चाहिँ बच्चाहरू जन्माउँदैनन् त्यति धेरै, आजकल कुकुरहरू चाहिँ धेरै पाल्छन् कोरियनहरूले चाहिँ। अनि बच्चाहरू चाहिँ यहाँ देख्न गाह्रो छ। दुई तिनवटा कुकुरहरू त्यहाँ कोरियनले लैरहेको थियो। यस्तो ठाउँ चाहिँ बनाइदियो हुन्छ, पार्क जस्तो छ यहाँ, पार्क हो घुम्ने। दिउँसभरि काम गरेर मान्छे थकित भएको हुन्छ नि, थकित मान्छे चाहिँ अब अपार्टमा चाहिँ अब कोठा बस्दाखेरि झ्याउ मान्छ, अनि एकछिन खानासाना खाएर फ्रेस हुन निस्किन्छ। म पनि फ्रेस हुन निस्केको अवस्था छ साथीहरू। चिल छ जिन्दगानी। जाडो जाडो, अझै जाडो घटेको छैन। निरन्तरता नै सफलताको प्रतीक हो भनेर लागिरहेको छु। सफलता होला जस्तो छैन। सब्सक्राइबर जतिको त्यति छ, फलोवर्स जतिको त्यति छ, दिनहरू बढिरहेको छ। मेरो चाहिँ ह्यासट्याग आरडी भ्लग, आरडी भ्लगको पनि 37-38मा पुगिसक्यो। हेरौँ, यसलाई चाहिँ 1 लाख बनाउनु छ। 1 लाख, 1 लाख भइसकेपछि मात्र म सफल भएँ कि असफल भएँ भन्ने कुरा त्यतिखेर चाहिँ म आफूले डिसाइड गर्छु, तपाईँहरूले पनि डिसाइड गर्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु र आफ्नो कर्म गर्दै जानुहोस्, फलको आशा नगर्नुहोस्। कृष्ण भगवान्ले पनि भन्नुभएको छ, त्यही कर्म गरिरहेको छु। धन्यवाद है त साथीहरू।